Always have the courage to follow your heart and intuition. Namaskar and warm welcome to all the listeners and viewers in another exciting episode of the show Beauty Pageant Journey. I am Rosika Pokhrel. Today we have beauty queen, social activist and winner of Mrs. Nepal International 2019, Mrs. Bhavisha Koirala Chetawat. Let's welcome her in our show. Namaste ma'am, welcome to our show Beauty Pageant Journey.
Hello, namaste. Thank you so much.
Birthplace र childhood memories हामीलाई केही share गरिदिनुहोस् न।
म धरानमा जन्मिएको। Dharan one of the beautiful city नेपालमा होइन, सानो छ तर एकदम सुन्दर छ। म त्यहीँ जन्मिएँ, त्यहीँ हुर्केँ। सो मैले आफ्नो 10 एसएलसीसम्म त्यहीँ दिएँ। सो धरानमै बित्यो भन्नुपर्छ मेरो बाल्यकाल।
चाइल्डहुड कस्तो थियो त यहाँको?
एकदमै रमाइलो थियो, एकदमै रमाइलो थियो हाम्रो चाइल्डहुड। सानसानो कुरामा रमाउँथ्यौँ हामी होइन। सो पेरेन्ट्सहरू पनि एकदम लभिङ, एकदम केयरिङ, सानो फ्यामिली थियो तर एकदम इन्जोय गर्थ्यौँ एकअर्कासँग। सो एकदम रमाइलो थियो मेरो childhood.
Small family, happy family.
हजुर,
How do you take the success that you have been achieved? Do you let it encourage you?
It really encourage me. केही पायो आफूले, आफ्नो सक्सेसमा आफूले केही पायो भने त अभियसली केही त्यही कुराले इन्करेज गर्छ, मोटिभेट गर्छ अगाडि बढ्न होइन। So yes, it is encouraging me and it really encourages me.
So how satisfied are you?
Satisfied till that.
Beauty pageant चाहिँ यहाँले कहिलेदेखि बुझ्नुभयो या भनौँ कहिलेदेखि इन्ट्रेस्ट जाग्यो ब्युटी प्याजेन्टमा पार्टिसिपेट गर्ने यहाँलाई?
ब्युटी पेजेन्टमा इन्भल्भ भन्दा नि ब्युटी पेजेन्टलाई मैले सानो जब बच्चै थिएँ म, जब अलिअलि बुझ्न थालेको थिएँ, सो मिस नेपालहरू, मिस वर्ल्ड भनेर सबैजना बसेर फ्यामिलीहरू हेर्दाखेरि म पनि एकदम इन्ट्रेस्ट देखाएर हेर्ने अनि आफूलाई मिररमा राखेर फेरि त्यही त्यो हुन्छ नि क्राउनहरू आफैले लगाएर त्यो त्यस्तो गरिरहन्थेँ। बच्चैदेखि एकदमै इन्ट्रेस्ट लागेको थियो। त्यही पछि पछि मिस नेपालहरू जति हेर्न थालेँ इन्ट्रेस्ट अझ बढ्दै गयो, तर मिस नेपाललाई स्किप गरेँ होइन। सो मिसेस नेपालमा चाहिँ लास्ट इयर नै ट्राई गर्न लाग्थेँ, त्यो पनि मिलेन होइन, सर्कमस्टेन्सेस त्यस्तै थियो, मिलेन। सो यो वर्ष चाहिँ आएर अनि त्यसपछि पार्टिसिपेट भएँ।
यहाँले कसको थ्रुबाट थाहा पाउनुभएको थियो मिसेस नेपालको बारेमा?
मिसेस नेपालको बारेमा पहिला दुईवटा तिनवटा सिजनदेखि चाहिँ म फलो गरिरहेको थिएँ। सो फेसबुक पेजेसहरूमा आइरहेको थियो र मेरो चाहिँ यो म्युचुअल फ्रेन्डहरू पनि पार्टिसिपेट भइराख्नु भएको थियो कि, सो उहाँहरूलाई फलो गरिरहेको थिएँ, त्यसरी नै थाहा पाएँ। सोसियल मिडिया भनौँ न, त्यहीँबाट थाहा पाएँ।
यहाँको प्रोफेसनको बारेमा हामीलाई केही भनिदिनुहोस् न।
म चाहिँ एउटा एनजिओहरूको नेटवर्क छ, यसलाई चाहिँ हामी छोटकरीमा एटपिन भन्छौँ। यो चाहिँ Alliance Against Trafficking in Women and Children in Nepal भनेर छ होइन, एउटा एनजिओहरूको नेटवर्क हो। यसमा 40वटा एनजिओ आबद्ध छ। यो चाहिँ ट्राफिकिङसँग रिलेटेड कामहरू गर्छ, यो पोलिसी एडभोकेसीको कामहरू गर्छ। त्यसमा चाहिँ म एज एउटा प्रोजेक्ट हाम्रो सम्मान प्रोजेक्ट भन्ने छ, यो चाहिँ युकेएड र युएसएडद्वारा फन्डेड प्रोजेक्ट हो। त्यसको म प्रोजेक्ट अफिसर भएर काम गरिरहेको छु अहिले।
सो ह्युमन ट्राफिकिङलाई चाहिँ यहाँले कसरी बुझ्नुभएको छ त?
ह्युमन ट्राफिकिङ भनेको अहिलेको लागि यो बढ्दो एकदम हिनियस क्राइम भनेर त हामीले थाहा नै छ होइन। यसको चाहिँ पहिला हामी के मात्रमा सीमित थियौँ भने human trafficking is all about यो चाहिँ महिलाहरू बेचबिखन मुम्बईको एउटा ब्रथलमा मात्रै सीमित इन्डिया जाने र मुम्बईको एउटा ब्रथलहरूमा मात्रै सीमित छ भनेर जस्तो बुझिरहेको थियौँ होइन। तर अहिले हाम्रो यति धेरै डाइमेन्सन्सहरू चेन्ज भएको छ ह्युमन ट्राफिकिङको, यति धेरै यो अर्गन ट्राफिकिङहरूलाई देखि लिएर होइन स्किन ट्राफिकिङसम्म हामी बुझ्न सक्छौँ। अहिले आइरहेको छ, डाइमेन्सन्सहरू चेन्ज भएको छ। यसको यो तरिकाहरू हुन्छ नि, पहिला क्रस बोर्डरमा मात्रै सीमित थियो भने अहिले यो अब्रडहरू जस्तो किसिमले लगिरहेको छ। हामी दिनदिनै सुन्न पाउँछौँ नि न्युजहरू, म्यारिज थ्रु म्यारिजबाट पनि ट्राफिकिङहरू भइरहेको छ होइन। चाइनाको केस हामीलाई थाहा नै छ, भर्खरै न्युजमा आएको थियो। सो ह्युमन ट्राफिकिङ एउटा एकदम सङ्गठित अपराध हो। सो त्यसको लागि हामी एटपिनद्वाराबाट केही कसरी हुन्छ चेन्ज ल्याउन सक्छौँ कि पोलिसी एडभोकेसीबाट भनेर हामी लागिरहेका छौँ।
अवेरनेस क्याम्पेनहरू पनि भइरहेका छन् कि कस्तो छ?
हजुर, अवेरनेस क्याम्पेन्सहरू त हाम्रो जति पनि छ नेपालमा, अवेरनेस क्याम्पेन्स केही कुराको लागि पनि कमी छैन कि होइन। सो यसमा हुने चाहिँ हामीसँग लजहरू पनि बेस्ट छ, पोलिसिजहरू एकदम बेस्ट छ, बट then इम्प्लिमेन्टेसनको पाटोमा हामी कतै न कतै कमजोर छौँ। सो यस, त्यो पनि पर्फेक्ट भयो भने चाहिँ केही न केहीसम्म हामीले राम्रो रिजल्टहरू पाउन सक्छौँ जस्तो लाग्छ मलाई।
सो एउटा सोसियल अर्गनाइजेसन एनजिओमा इन्भल्भ छु भनेर यहाँले भनि नै हाल्नुभयो होइन। सो ब्युटी प्याजेन्टलाई चाहिँ यहाँको प्रोफेसनले कतिको हेल्प गरेको छ त?
ब्युटी पेजेन्टले चाहिँ कसरी हेल्प गर्छ भने एउटा लेभलसम्म हाम्रो चाहिँ यो जुन नोन फेसहरू हुन्छ होइन, एउटा पब्लिक फिगर भइसकेपछि अवेरनेस क्याम्पेन्सहरू मा जाँदाखेरि या फिर केही मासलाई इन्फर्मेसन्सहरू दिँदाखेरि त्यो प्लेटफर्म युज गरेर जाँदाखेरि चाहिँ I think यो पर्फेक्ट कम्बिनेसन हुन्छ जस्तो मलाई लाग्छ।
यदि यहाँले कुनै सोसल ट्याबु चाहिँ चेन्ज गर्न पाउने एउटा अवसर पाउनुभयो भने सो त्यो सोसल ट्याबुज के हुने थियो र किन?
मलाई बच्चैदेखि नै मैले बुझ्न नसकेको चाहिँ यो छौपडी प्रथा जुन छ हाम्रो सुदूरपश्चिममा, म पनि सुदूरपश्चिमको बुहारी हो होइन। Thank God हाम्रो सोसाइटीमा म जहाँ बिहा गरेर गएँ र मैले वरिपरि जति पनि मेरो देखेँ त्यस्तो छौपडी भनेको त्यस्तो एकदम क्रिटिकल सिचुएसन त छैन होइन। बट then हाम्रो जुन अझ सुदूरमा गयो भने अछाममै भयो होइन, हामी कति केसेसहरू थाहा पाउन सक्छौँ नि त छौपडीको कारणले गर्दाखेरि छौगोठमा बसेको महिलाहरूको हत्या भयो, निधन भयो, रेप केसेसहरू भयो भनेर होइन। सो त्यो चाहिँ म बच्चैदेखि जबदेखि मैले छौपडीको बारेमा सुनेँ बुझेँ होइन, म यो चाहिँ मैले हुन्छ नि यो चाहिँ केही गर्न पाए हुन्थ्यो, यसमा चाहिँ कसरी हुन्छ, यो हट्यो भने हुन्थ्यो। त्यतिखेर म बच्चै थिएँ, मैले अब म केही गर्न त सक्थिनँ आफ्नो आफ्नो हातबाट होइन, बट then केही गर्न पाए हुन्थ्यो जस्तो जहिले पनि हुन्थ्यो क्या, कसरी हुन्छ यसलाई हटाउन पाए हुन्थ्यो जस्तो हुन्थ्यो होइन। सो त्यही भएर मलाई त्यो छौपडी चाहिँ एउटा मैले केही गरेर त्यो केही गर्न सक्छु कि जस्तो मलाई त्यो छौपडी प्रथा चाहिँ हटाउन मन छ।
So what is beauty to you?
Beauty भनेको चाहिँ beauty of inner soul. I believe beauty is all about beauty of inner soul that we have. That's all.
नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ इन्टरनेसनल प्याजेन्ट मिसेस नेपाल इन्टरनेसनलमा जाँदै हुनुहुन्छ सिङ्गापुर। सो कस्तो खालको प्रिपरेसन रहेको छ यहाँको या भनौँ अर्गनाइजिङ टिमको?
प्रिपरेसन हाम्रो एकदम अहिले एकदम धमाधम चलिरहेको छ होइन, because अब आइसक्यो होइन, एकदम नियर छ, त्यो 2 विक्स जति मात्रै बाँकी छ हामी जानको लागि। सो हाम्रो एभ्री कुरा, सबै कुरा हुन्छ नि, लुगादेखि लिएर हाम्रो मेकअपको सबै सामानदेखि लिएर प्लस हाम्रो प्रिपरेसन जुन हाम्रो वकिङ, पर्सनालिटी, ग्रुमिङ सेसन्सहरू सबै एकैचोटि परेको छ। सो अहिले चाहिँ हामी इन्जोय, रमाइलो, यो अब फेरि फर्केर आउँदैन नि त, सो हामी इन्जोय पनि गरिरहेको छौँ र धेरै कुराहरू सिक्न थाहा पाउन पाइरहेछौँ। सो एकदम रमाइलो भइरहेछ अहिले चाहिँ।
How nervous are you?
Nervous त छ अभियसली होइन, हामी आफ्नो लागि मात्रै गइरहेको होइन, हामी आफ्नो देशलाई रिप्रेजेन्ट गरेर गइरहेको र सबैजनाले केही न केही एक्सपेक्टेसन राखेको हुन्छ होइन, अभियसली होइन। सो सबैजनाले सपोर्ट त्यति नै गरिराख्नु भएको छ, त्यति नै बिलिभ गरिराख्नु भएको छ, त्यो सबैजनाको एक्सपेक्टेसन मिट हुन्छ हुँदैन, कन्ट्रीलाई कसरी रिप्रेजेन्ट गर्ने हो, हामीले हाम्रो लेभलबाट हामीले बेस्ट दिन्छौँ दिँदैनौँ भनेर त्यो सोच्दाखेरि एक किसिमको प्रेसर त हुन्छ, नर्भसनेस त आउँछ होइन, बट then फेरि गर्न सकिहालिन्छ नि जस्तो पनि एउटा पोजिटिभ भाइब्सहरू पनि आउँछ। सो यस,
So organizing टिमबाट चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ त यहाँ?
एकदम सेटिस्फाई छौँ, किनभने उहाँहरूले हामीलाई सानो सानो स्टेप्समा हुन्छ नि के भइरहेछ, कस्तो भइरहेछ, के गरिराख्नु भएको छ भने उहाँ जहिले पनि हाम्रो साथमै हुनुहुन्छ क्या। सानो सानो कुराले पनि उहाँहरूले हामीलाई एक्लै छोडिराख्नु भएको छ, सबै कुरा हामी आफूले मात्रै एक्लै गरिराख्नु परेको छैन क्या। कसरी हुन्छ, के हेल्प दिन सक्नुहुन्छ उहाँहरूको तर्फबाट होइन, उहाँहरूले हामीलाई दिइराख्नु भएको छ, गरिराख्नु भएको छ। So yes, we are happy.
How do you take the current scenario of stardom and that can be vanished in one wrong step?
यसको लागि चाहिँ म के भन्छु भने हजुर, अहिले हामी पनि जति देख्छौँ नि, हामी हाम्रो सोसाइटीमा देखिरहेको हुन्छौँ होइन, फलानुले यस्तो गर्यो, चर्चित अनुहारले केही गरेको छ भने फलानुले यस्तो गर्यो, यो त राइट कुरा हो, यस्तो गर्नुपर्छ भनेर त्यो सोचिरहेको हुन्छौँ हामी होइन। सो त्यसले गर्दाखेरि कतै न कतै सबै कुरा राम्रो हुन्छ, सबै कुरा राम्ररी लगिरहेको छ, गइरहेको छ भन्ने त हुँदैन नि, कतै केही कुरा नराम्रो छ भने त्यो पनि लिन खोज्छौँ नि त त्यो देखेर। सो अभियसली त्यसले केही न केही त गर्छ, ह्याम्पर गर्छ जस्तो लाग्छ मलाई।
So women को पावर चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
वुमेनको पावर आफ्नो स्माइल होइन, त्यसपछि आफ्नो बोल्ने र माया, लभिङ, केयरिङ, सेयरिङ जुन वुमेनले वर्ल्डलाई सिकाइरहेको छ नि, what loving, caring and sharing is all about भनेर जुन वुमेनको एसेन्सको रूपमा छ नि, सो वुमेनको पावर नै त्यही हो जस्तो लाग्छ मलाई।
So how is Mrs. Nepal different from any other pageant that is being held in Nepal?
पक्कै पनि यो त एकदमै डिफ्रेन्ट छ मिसेस नेपाल भनेको, किनभने यो चाहिँ म्यारिड वुमेनहरूको लागि एउटा प्लेटफर्म हो, आफ्नो आफ्नो ड्रिमहरूलाई लिभ गर्ने एउटा प्लेटफर्म, एउटा अपर्च्युनिटी हो नि त। सो हामी चाहिँ के सोच्छौँ भने मोस्ट अफ the women होइन, म्यारिड वुमेनहरू अब बिहा भइसक्यो होइन, सो this is it भनेर सोच्छौँ नि त। बट then no, Mrs नेपालले चाहिँ एउटा हामीलाई बेग्लै पहिचान, बेग्लै अपर्च्युनिटी होइन, बेग्लै एउटा सर्कमस्टेन्सेस दिन्छ होइन, जसमा चाहिँ म्यारिड वुमेन पनि एकदम ह्याप्पी, एकदम रमाएर आफ्नो ड्रिमलाई फुल्ली लिभ गर्न सक्छ। सो यो अरूभन्दा डिफ्रेन्ट नै छ।
ट्रेनिङ डेजमा यहाँले सिक्नुभएको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के जस्तो लाग्छ?
ट्रेनिङ डेजमा हामीलाई धेरै ग्रुम गर्नुभयो। हाम्रो अस्मनी सर हाम्रो कोरियोग्राफर हुनुहुन्थ्यो होइन। सो उहाँले हामीलाई पर्सनालिटी डेभलपमेन्टदेखि लिएर वकिङदेखि लिएर होइन, smiling, yes every time smile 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 भन्नुहुन्थ्यो, स्माइलिङदेखि लिएर होइन सबै कुरा मासलाई कसरी फेस गर्ने होइन। म चाहिँ I used to be very camera shy होइन। सो अब स्टेजमा गएर त्यत्रो मासलाई फेस गरिसकेर इन्टरभ्युजहरू अहिले जुन अहिलेको सिनारीमा दिइरहेको छ, सो यस यो सबै चाहिँ होइन मिसेस नेपालकै ट्रेनिङ सेसन्सबाट पाएको मैले कुराहरू हो। सो यस,
सो यङ्गर जेनेरेसनलाई चाहिँ यहाँले के मेसेज दिन चाहनुहुन्छ त?
म के भन्न चाहन्छु भने केही पनि नसोचिकन होइन आफ्नो ड्रिमलाई होइन, यो मेरो ड्रिम हो र मैले यसमा के अचिभ गर्नु छ, मैले यसलाई के गर्नु छ भनेर आफ्नो ड्रिममा फोकस भएर, आफ्नो पाथमा फोकस भएर हिँड्यो भने पक्कै पनि त्यो अचिभ गर्न सक्छ होइन। सो केही कदम तलमाथि भइहाल्यो भने पनि don't worry होइन, फेरि अर्को चान्स आउँछ पक्कै पनि, धेरै चान्सेसहरू हुन्छ लाइफमा होइन। सो केही वरी नगरिकन आफ्नो ड्रिमतिर आफूलाई आफ्नो हार्डवर्क गरेर आफ्नो ड्रिम अचिभ गर्न सकिन्छ।
So you followed this mantra.
Yes, of course.
So gender inequality टर्मलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ त?
जेन्डर इनइक्वालिटी भनेको चाहिँ अब कुनै पनि जेन्डरलाई होइन, only because of the gender issue, sex, only because of the sex होइन, छुट्याइएको, बायस गरिएको अवस्था नै जेन्डर इनइक्वालिटी हो भन्ने लाग्छ।
सो हुन्छ नि, सन एन्ड डटर एकदमै डिस्क्रिमिनेट हुने नेपाली सोसाइटीमा छ, किनकि प्याट्रियार्कल सोसाइटी भएर पनि होला। So how do you take this? कस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, यस्तो छ, अब म पहिला बच्चाको आफ्नै कुरा गर्छु म होइन। आफ्नै कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो फ्यामिलीबाट कहिले पनि त्यस्तो बायसनेस कहिले पनि फेस गरिनँ। म र मेरो दाइ हो फ्यामिलीमा होइन, कहिले पनि त्यो मलाई त्यो जेन्डर इनइक्वालिटी पनि हुन्छ र यो छोरा र छोरीमा पनि भेदभाव हुन्छ र जस्तो लाग्थ्यो होइन। तर no, this is not story of every girl के। यो चाहिँ म घरबाट बाहिर निस्किने बित्तिकैदेखि सुरु हुँदो रहेछ त्यहाँ छोरा र छोरीमा भेदभाव होइन, बच्चाको बेला भन्दैछु। अब अहिले त मैले धेरै कुरा सिकिसकेँ, हो रहेछ, हुँदो रहेछ भनेर प्रमाणितै भइसक्यो होइन। बट then तर पहिलाको भन्दा चाहिँ अहिले केही न केही चेन्जहरू पाएको छु। अहिले जुन हुन्छ नि कपलहरूलाई फर्स्ट चाइल्ड चाहिँ डटर नै होस् भन्ने जुन अहिले एभ्री यङ्गर जेनेरेसनहरूको चाहना हुन्छ नि, सो त्यो देख्दाखेरि पनि धेरै चेन्ज भएको जस्तो फिल हुन्छ, प्राउड फिल हुन्छ, खुसी लाग्छ होइन।
सो ब्युटी प्याजेन्ट विनर हुनुहुन्छ यहाँ आफै, ब्युटी प्याजेन्टलाई चाहिँ यहाँले कसरी बुझ्नुभयो?
ब्युटी पेजेन्टलाई चाहिँ अब पहिल्यैदेखि अरूले भनेको हेर्दाखेरि ब्युटी पेजेन्ट चाहिँ ग्ल्यामर सेक्टरको लागि मात्रै हो, ग्ल्यामर वर्ल्डमा मात्रै हो भनेर भनिरहेको थियो र त्यही बुझिरहेको थियो होइन। आफू नगइन्जेलसम्म केही कुरा थाहा हुँदैन भनेर भनिन्छ नि, सो पक्कै पनि हो रहेछ क्या। अरूले भनेको र आफूले आफू प्रत्यक्ष त्यहाँ गइसकेपछि जुन त्यो सिचुएसनमा आफू गएपछि थाहा हुन्छ नि आफूलाई के रहेछ, कस्तो रहेछ, के हुँदो रहेछ त, साँच्चै नै के रहेछ भनेर। सो त्यो चाहिँ एकदम डिफ्रेन्ट पाएँ क्या, बाहिरबाट जुन सुनेको हुन्छ नि हल्लाहरू भनौँ या फिर के भनौँ, त्योभन्दा चाहिँ एकदम डिफ्रेन्ट पाएँ होइन। फेयर अनफेयरको कुरा, फेयरको फेयर अनफेयर हुन्छ भन्ने कुरा पनि हामीले सुनिरहेको थियौँ। सो आफू आफै प्रत्यक्षदर्शी विनर नै भइसकेपछि त एकदम फेयर हुँदो रहेछ होइन, एकदम हामीले यो ग्ल्यामर मात्र होइन रहेछ, यो त सबै यो हुन्छ नि मिक्सचर, अब जस्तो त्यो मात्र नभएर अरू कुरामा पनि अब जुन सोसाइटीको लागि, सोसियल वर्क्सहरूको लागि कति एफर्टहरू लगाइरहेको हुनुहुन्छ होइन सरहरूले, हामीले पनि होइन। सो केही गर्न सकिन्छ कि सोसाइटीको लागि भनेर हामी सोचिरहेको हुन्छौँ हरेक उसमा होइन, हरेक पाइलामा, हरेक स्टेप्सहरूमा। सो यस, यो धेरै डिफ्रेन्ट हुँदो रहेछ बाहिर सुनेको भन्दा चाहिँ होइन।
सो ग्ल्यामरको कुरा आइ नै हाल्यो, what is glamour to you?
Glamour to me भनेको अब मिक्सचर्स हुन्छ नि, ब्युटी अनि त्यसपछि अब एभ्रिथिङको एउटा mixture.
After this serious conversation, we have rapid fire round in our show. So I'll be asking you some questions and you need to answer it really quick. Are you ready for it?
Okay, I'll try my best. Okay.
My first question is your favorite food?
Momo.
Movies or books?
Movies.
What do you do when not working?
I play with my child.
So what makes you different from any other people?
I keep on smiling every time.
Good brain or good personality?
Good brain.
Why?
Because if you have good brain, then you can carry your personality along.
Proudest moment?
Winning Mrs. Nepal.
Besides that,
When my child was first time held in my arms.
Your go-to place?
Go to place. Okay, so Yellow Darbar. I enjoy hanging around here in Yellow Darbar, which is located in Sanepa. So yes, I love to be here.
So you come here frequently?
Yeah, I do.
Love is?
Love is beauty.
Your favorite human being?
My mother.
Celebrities that you think are the most influential?
Karishma Manandhar.
Life is?
Life is beautiful.
Were you bullied as a kid?
No.
Who is the source of inspiration?
My parents.
If your name was not Bhavisha, what would it be?
Safalta.
Why?
Because यो चाहिँ मेरो मामुलाई एकदम मन परेको नाम हो कि, सो सफलता उसले राख्छु भनेर सोचिरहेको थियो, बट then पछि धेरै मेरो दाइको नाम भावेश, सो त्यसरी मेरो नाम भाविशा हुन पायो होइन, भावेश भाविशा भनेर। तर भाविशा नभए पक्कै पनि सफलता हुन्थ्यो होला।
We are done with rapid fire round. You played really well.
Thank you.
So furthermore, अब इन्टरनेसनल प्याजेन्टमा जानको लागि चाहिँ लाइक फाइनेन्सियल सपोर्टहरूको पनि आवश्यकता पर्छ होइन, ड्रेस डिजाइनिङदेखि लिएर मेकअप क्लासेसहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ त्यहाँ चाहिँ आवश्यकता पर्छ नि त। So how are you managing it?
हजुर, म्यानेज गरिरहेको छु। मलाई चाहिँ ड्रेसहरू चाहिँ होइन, सो मलाई चाहिँ ड्रेसहरू चाहिँ बगैँचा भन्ने एउटा बुटिक छ जुन चाहिँ इन्डियामा लोकेटेड छ होइन। सो उहाँले एउटा इन्टरनेसनल पेजेन्टको लागि उहाँले एउटा ड्रेस मलाई स्पोन्सर गर्नुभएको छ। त्यसै गरी हाम्रो अकल्प भन्ने एउटा बुटिक छ, म चाहिँ अहिले गइरहेको छु बानेश्वरमा, सो त्यहाँबाट पनि मलाई एउटा ड्रेस स्पोन्सर गर्नुभएको छ होइन। सो अनि त्यसपछि हाम्रो त्यो दिपा बुटिक क्रिएसन भन्ने छ, त्यहाँबाट पनि गरिराख्नु भएको छ होइन। मेकअप्सहरू पनि मलाई मेकअप क्लासेसहरू त नभनौँ तर मेकअप टिप्सहरू मलाई आइरिसबाट मैले पाइरहेको छु होइन। सो यो सबै कुराहरू र अब अरूहरूको लागि चाहिँ स्पोन्सर जानको लागि रजिस्ट्रेसन फीदेखि लिएर जति पनि त्यहाँ खर्च लाग्छ त्यहाँहरूको लागि अभियसली स्पोन्सर्सहरू त खोजिरहेको छ, तर नपाए पनि आफै जान्छु भन्ने उसमा छ, तर यिनीहरूको लागि चाहिँ मलाई स्पोन्सर गरिराख्नु भएको छ।
सो ह्युमन ट्राफिकिङको बारेमा यहाँले त्यो इस्युलाई उठाइराख्नु भएको छ होइन। सो is there anything एउटा पर्टिकुलर इस्यु छ जुन चाहिँ यहाँहरूले इन्टरनेसनल प्याजेन्टमा जाँदा लिएर जानुहुन्छ?
अहिले जेन्डर इनइक्वालिटीकै नेपालबाट हामीले त्यही थिममा लेखेको भएर त्यही लिन्छु, तर म मेरो पर्सनल लेभलबाट चाहिँ ह्युमन ट्राफिकिङ म जहाँ पनि जोडेर नै हिँड्नेछु भन्ने मलाई विश्वास छ।
हजुर, पोभर्टीको कारणले गर्दा नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ यो चाहिँ एकदम ह्युमन ट्राफिकिङ बढ्दो छ होइन। कति मान्छेलाई उहाँहरूको किडनी नभएको पनि थाहा हुँदैन। सो यसको लागि चाहिँ कस्तो खालको स्टेप्सहरू चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अहिले चाहिँ ट्राफिकिङको बारेमा मोस्ट अफ the मान्छेहरू अवेर भइसकेको छ होइन। जसलाई छैन नि त्यो चाहिँ अहिले चाहिँ क्रस बोर्डर भन्दाखेरि पनि यो जुन हाम्रो फरेन एम्प्लोइमेन्टमा जाने हाम्रो नेपाली कामदारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नलेज थाहा हुँदैन कि म ट्राफिक भइरहेको छु, मेरो यो काम मैले चाहिँ उहाँहरूले जुन काम यहाँबाट एग्रिमेन्ट गरेर जानुभएको हुन्छ त्यहाँ त्यो हुँदैन होइन। उहाँ टाइम एन्ड अगेन त्यहाँबाट उहाँहरूले पैसा स्यालेरीको इस्युजहरूदेखि लिएर होइन आफ्नो काम जुन युजुअल आवरभन्दा बढी दिइराख्नु भएको छ, जुन कामै नपाइकन कतिजना यत्तिकै बसिराख्नु भएको छ होइन। सो उहाँहरूलाई चाहिँ थाहा भइरहेको छैन क्या अहिले ट्राफिकिङमा परिरहेको छु म आफू भनेर। सो उहाँहरूको लागि चाहिँ हामीले अवेरनेस क्याम्पेन थ्रु लिफलेट्सहरू जस्तो सेफ माइग्रेसन भनेर हामीले लिफलेट्सहरू निकाल्न सक्छौँ होइन। सो त्यसरी हामीहरू उहाँहरूलाई टाइम एन्ड अगेन अवेर गरिराख्न सक्छौँ।
सो अलिकति टिनेजर्सहरू चाहिँ एकदमै हुन्छ नि ड्रग एडिक्सन, लाइक हुन्छ नि लभ अफेयर, सुसाइडल केस, यस्तो केसेसहरूमा पनि एकदम अगाडि हुनुहुन्छ होइन। यो चाहिँ अब भनौँ हाम्रो एडुकेसनलाई नै कम्प्लेन गर्ने हो कि केलाई होइन। सो कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ यहाँले?
हजुर, अहिले एकदमै बढ्दो क्रम छ यो ड्रग एडिक्सनमा जुन जति पनि बच्चाहरू लागिराख्नु भएको छ। एजुकेसन भन्दा पनि अब एजुकेसन त स्कुलहरू त अहिले त एनरोलमेन्ट रेसियो एकदम हाई नै छ होइन कम्पेरिटिभली पहिलाको कम्पेरिजनमा। सो उहाँहरू स्कुल गइराख्नु भएको छ, सबै नलेजहरू त पाइराख्नु भएको छ। बट then यो चाहिँ कसरी लाग्छ भने हामी एज अ पेरेन्ट्स होइन हाम्रो बच्चालाई बच्चा कुन पाथमा गइरहेको छ भनेर टाइम एन्ड अगेन नहेरी पो रहेको हो कि कतै न कतै हामी केयरलेस पो गरिरहेको छौँ कि भन्ने जस्तो मलाई फिल हुन्छ होइन। नत्र हजुर अब मेरो ठिक छ सबैमा एउटा फ्यामिलीमा फ्यामिली आफ्नो बच्चासँग बोन्डिङ राम्रो हुन्छ, कनेक्टेड हुन्छन् होइन, टाइम एन्ड अगेन चेक पनि गरिरहेको हुन्छ। बट कतै न कतै आज मेरो बच्चा ढिलो आयो, किन आयो त, के कारणले आयो त भनेर आफै अलिकति बढी पेरेन्ट्सहरू नै केयरफुल्ली हेऱ्यौँ भने गऱ्यौँ भने यो चाहिँ प्रब्लम कतै न कतै कम हुन्छ कि जस्तो मलाई लाग्छ।
पक्कै पनि।
सो फर्दर प्लान्सहरू के के छन् त यहाँको?
फर्दर प्लान्सहरू अब चाहिँ अहिले चाहिँ हामीले इन्टरनेसनल पेजेन्टमा हामी जुन गइरहेको छौँ होइन, अहिले प्लानहरू त त्यसैको मात्रै छ, त्यसमै राम्रो गर्ने, त्यसमै रिजल्ट ल्याउने, त्यसमै नेपालको लागि केही न केही लिएर आउने, अचिभ गर्ने भन्ने प्लान छ हाम्रो होइन। त्यो बाहेक चाहिँ म चाहिँ यो ह्युमन ट्राफिकिङकै इस्युमा काम गरिरहेको, आफू इन्भल्भ भइरहेको भएर यसैमा अझ केही राम्रो गर्न पाए हुन्थ्यो, यसैमा केही गर्न पाए हुन्थ्यो भन्ने जस्तो मेरो सोच छ।
सो ब्युटी प्याजेन्टको कुरा गरिरहँदा चाहिँ ग्रामीण भेगको महिलाहरू चाहिँ प्याजेन्टमा आउन पाउँदैनन्, त्यसको बारेमा थाहा पनि छैन कि होइन। सो उहाँहरूलाई त्यसको बारेमा थाहा हुन या भनौँ जानकारी दिनको लागि चाहिँ हामीले के स्टेप्सहरू लिन सक्छौँ?
हामी अबको जुन हाम्रो अडिसन्सहरू हुन्छ नि, अडिसन्सहरू त्यो भेगलाई पनि कभर गर्ने गरी लियो भने चाहिँ कतै न कतै उहाँबाट पनि ल्याउन सकिन्छ कि होइन, त्यो पनि हो। र अनि अर्को कुरा चाहिँ यसपालि काठमाडौँमा मात्र अडिसन भयो र पनि कतिजना बाहिरबाट पनि आउनुभएको छ क्या। सो त्यो आफैमा एउटा राम्रो अचिभमेन्ट हो होइन, यो मान्छेहरूलाई पुगिरहेको छ है बाहिर मात्र, काठमाडौँको मान्छे मात्र यहाँ पार्टिसिपेट भइरहेको छैन भनेर त हामीले थाहा नै पायौँ होइन। बट then हो, अझ ग्रामीण भेगको महिलाहरूलाई लिएर आउन चाहिँ त्यसलाई छुने कतै न कतै कसरी हुन्छ त, हामी सक्ने गरी गर्न सक्छौँ कि अब अझै बढी ऊहरू गर्न सक्छौँ। अहिले त फेसबुक सबै जति ग्रामीणमा भए पनि फेसबुकसँग सबै कनेक्टेड हुनुहुन्छ होइन, त्यसमै अलिकति बढी इन्करेजमेन्ट गरेर गर्न सक्छौँ कि जस्तो मलाई लाग्छ।
लेडिजहरू जो चाहिँ ब्युटी प्याजेन्टमा आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के मेसेज छ यहाँको तर्फबाट?
सबैलाई रहर हुन्छ क्या, हुन्छ नि, जाउँ म पनि जाउँ, म पनि क्राउन लाउँ, म पनि क्विन हुँ भन्ने सबैलाई रहर हुन्छ नि त, त्यो सबै महिलाहरूलाई हुन्छ, मलाई तपाईँलाई मात्र होइन होइन। सो कति चाहिँ फ्यामिली इस्यु होइन, कति चाहिँ भन्न डर लागेर होइन, कति चाहिँ सपोर्टिभ फ्यामिली नभएर आउन पाइराख्नु भएको छैन भने कतिले चाहिँ ह्या होस् मैले गर्दाखेरि अरूलाई केही लाग्छ कि मेरो भन्नै नभनिकन नआउन चाहनुहुन्छ क्या। सो उहाँहरूलाई म के भन्न चाहन्छु भने केही त्यस्तो केही छैन, आफ्नो ड्रिम हो त्यो फुलफिल गर्नुहोस् होइन, live your dream, fulfill your dream होइन, र गिभ your best होइन। सो आउनुहोस् यहाँ, तपाईँहरूले बाहिर जस्तो सोच्नु भएको छ त्यस्तो छैन होइन, यहाँ एकदम रमाइलो, एकदम राम्रो छ, सबैजना एकदम राम्रो हुनुहुन्छ, एकदम कोअपरेटिभ हुनुहुन्छ। तपाईँले जस्तो सोचेर नआउन खोज्नु भएको हो त्यस्तो केही पनि छैन, आउनुहोस्, लिभ your dream होइन, ट्राई गिभ your best भन्न चाहन्छु।
सो अहिले यो एजसम्म आइपुग्दा चाहिँ यहाँले जीवनलाई कसरी बुझ्नु भएको छ त?
जीवनलाई यो चाहिँ एकदम धेरै हुन्छ नि अप्स एन्ड डाउन भइराख्दो रहेछ मान्छेको लाइफमा होइन। सानसानो कुराले गर्दा हरेस खानु हुँदैन रहेछ होइन, सानो कुरामा धेरै छिट्टो फ्रस्ट्रेट भएर होइन डिप्रेस हुने काम गर्नु हुँदो रहेनछ होइन। मान्छेको जीवनमा कस्तो कस्तो गाह्रो अवस्था त हुन्छ होइन, हाम्रो त्यति गाह्रो भोगिराख्नु परेको छैन होइन। मान्छेहरू कस्तो कस्तो लाग्छ होइन, गरिबी देखेर कस्तो लाग्छ, इन्डिया भिडियोजहरू हेर्दाखेरि कस्तो फिल हुन्छ होइन, यस्तो पनि हुँदो रहेछ, यति ट्रेजेडी परेको मान्छेहरू पनि हुँदो रहेछ। हामीलाई त भगवान्ले सबै कुरा दिनुभएको छ होइन, यसलाई इन्जोय गरौँ होइन, भोलि जे नि हुनसक्छ होइन, आजको दिन इन्जोय गरौँ फुल अन होइन, आफ्नो बेस्ट दिउँ जे गरिरहेको छौँ हामी त्यसमा होइन, बी ह्याप्पी, जहिले पनि ह्याप्पी नै रहौँ जस्तो फिल भइरहेको छ मलाई अहिलेसम्म, त्यस्तै हो।
पक्कै पनि। सो प्याजेन्ट विन गरिसकेपछि यहाँमा आएको चेन्जेसहरू के के हुन् त?
त्यो एकदम फनी छ होइन, तर अब पहिला चाहिँ जसरी जे गरेर हिँडे नि हुन्थ्यो जस्तो फिल हुन्थ्यो क्या मलाई होइन, तर यो जितिसकेपछि चाहिँ एउटा प्रकारको रेस्पोन्सिबिलिटी जस्तो छ क्या, नो नो यो त कसैले चिनिहाल्यो भने देखिहाल्यो भने के हुन्छ नि, त्यो जहिले पनि एउटा रेडी भएर चाहिँ हिँड्नु पर्दो रहेछ, त्यो फ्याङफुङ्गे तालले अब हुँदैन है भने जस्तो त्यो हुन्छ नि। अब त्यो मैले मात्र सोच्या हो कि सबैले सोच्छ त्यस्तो, I don't know होइन, त्यो फनी छ होइन। बट then हो मलाई यो चाहिँ अहिले म पुरै हुन्छ नि विथ मेकअपै हिँड्नुपर्छ मैले भोलि आएर मलाई कसैले देखिहाल्यो भने केही चिनिहाल्यो भने भनेर जहिले पनि रेडी भएर हिँड्नु पर्दो रहेछ भनेर, प्रिपेयर भएर हिँड्नु पर्दो रहेछ भनेर।
पक्कै पनि even I feel the same after winning the beauty pageant होइन। आफ्नो स्ट्यान्ड एउटा हुन्छ, लाइक मान्छेले पब्लिकली जे पाए त्यो गऱ्यो भने नोटिस गर्छ या भने आफ्नो बिहेभियरलाई क्वेसन मार्क गर्छ, त्यो भने एउटा शब्द नै हुन्छ आफूलाई। We are almost at the end of our show. So अहिले टेलिभिजन हेरिराख्नु भएको भ्युवर्सलाई, यहाँको फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ्सलाई या फलोवर्सलाई के भन्न चाहनुहुन्छ त?
म के भन्न चाहन्छु भने हेलो नमस्ते everyone, thank you so much for all your support and love. अब अझै पनि सपोर्ट गर्नुहुन्छ, अझै पनि ब्लेसिङ्सहरू हामीलाई चाहिरहेको छ। हामी जुन इन्टरनेसनल पेजेन्टमा नेपाललाई रिप्रेजेन्ट गरेर गइरहेको छौँ त्यसमा हामीलाई सपोर्ट तपाईँहरूको नै चाहिनेछ, तपाईँहरूकै ब्लेसिङ्स चाहिनेछ र त्यो फेरि एक्सपेक्ट गर्छु as a winner. So thank you so much भन्न चाहन्छु। Keep on loving, keep on blessing us. र अर्को कुरा चाहिँ म स्पेसली thank चाहिँ हाम्रो यो यहाँ येल्लो दरबार, होटेल येल्लो दरबारलाई दिन चाहन्छु, किनभने हामीलाई यति ब्युटिफुल भेन्यू दिनुभयो आजको दिनको लागि होइन। So thank you so much, thank you.
Thank you so much for being in our show. Mrs Nepal International 2019 Bhavisha Koirala चटाउतसँग रमाइलो कुराकानी पश्चात अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ। अर्को हप्ता यसै समयमा भेट्ने बाचा गर्दै म रोजिका र मेरो entire beauty pageant journey team यहाँहरूबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला NTV plus. Till then, take care, bye bye.